ओ प्रभु, मेरी आशा। ओ नयाँ स्रोत।
हालेलुया।
Fresh anointing, fresh anointing, fresh anointing येशूको नाममा। Fresh anointing.
तपाईँ सधैँभरि उचालिनुहोस् प्रभु, तपाईँ सधैँभरि माथि माथि उचालिनुहोस् प्रभु। ओ हालेलुया येशू। प्रभु, तपाईँ महिमाको योग्य प्रभु, करुणामय परमेश्वर तपाईँ हुनुहुन्छ, दयालु परमेश्वर तपाईँ हुनुहुन्छ, क्षमा दिने परमेश्वर तपाईँ हुनुहुन्छ, चङ्गाइ गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ, छुटकारा दिने परमेश्वर तपाईँ हुनुहुन्छ, झुन्ड्याउने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। तपाईँ नै हुनुहुन्छ, तपाईँ हुनुहुन्छ प्रभु, हाम्रो जीवनको शब्द प्रभु तपाईँ हुनुहुन्छ।
मित्रहरू, तपाईँले विगतको सालमा, 22 सालमा तपाईँले धेरै कुराहरू देख्नुभयो जीवनमा। कतिचोटि तपाईँलाई चोट लागेको छ, तर त्यो चोट परमेश्वरलाई दिनुहोस्। विगत सालमा कतिचोटि प्रार्थना उत्तर नआउँदा तपाईँ छटपटी भएको थियो, चिन्तित हुनुभएको थियो। यी सबै कुरा तपाईँ परमेश्वरलाई दिनुहोस्। तपाईँको आफ्नै नातागोताले तपाईँलाई चिनेनन्, बुझेनन्, अनि तपाईँलाई चोट पारे, त्यसले तपाईँको हृदयमा चोट लाग्यो। त्यो परमेश्वर आज तपाईँको त्यो चोटलाई निको पार्न चाहनुहुन्छ। तपाईँ कतिचोटि अभावमा पर्नुभयो, कतिचोटि सरसफाइ खोज्नुभयो होला, कतिचोटि पाउनु भएन, कसैले तपाईँलाई पत्याएन, त्यतिखेर तपाईँ निराश हुनुभयो। परमेश्वर तपाईँलाई आज फेरि भन्न चाहनुहुन्छ।
निको पार्न चाहनुहुन्छ। तपाईँलाई कतिचोटि मान्छेले तपाईँलाई एउटा कुरा भन्न खोज्नुभएको थियो, मान्छेले त्यसको अर्कै अर्थ लगाए अनि तपाईँको विरुद्धमा कुरा गरे, तपाईँले त्यसलाई कतिचोटि चोट लाग्यो। आज परमेश्वर तपाईँलाई चङ्गाइ दिनुहुन्छ। कसै तपाईँ अभाव भएर जानुभयो, कसै बिमारी भएर जानुभयो, कसै मान्छेले तपाईँलाई हात हाल्न खोजे, कसै तपाईँलाई मान्छेले सिध्याउन खोजे, तपाईँ मनमा निराश हुनुभयो। तर परमेश्वर भन्नुहुन्छ, अनि परमेश्वर भन्नुहुन्छ त्यो बेलामा म तँसँगै थिएँ। परमेश्वरले म त्यो बेला पनि म तिमीसँगै थिएँ छोरा, म तिमीसँगै थिएँ छोरी। तिमीले धीरज गर्यौ, सह्यौ, मन कुरायौ, तर पनि म तिमीलाई तिमीसँग थिएँ। म तिमीलाई कहिले छोड्न सक्दिनँ। कतिचोटि मैले तिमीलाई छोडे जस्तै तिमीले तिमीले परमेश्वर भन्नुहुन्छ, मैले तिमीलाई कहिले छोडेको छैन, म तिमीलाई कहिले छोड्न सक्दिनँ, म तिमीलाई कहिले त्याग्न सक्दिनँ। ओ रमाई पवित्र धन्यवाद छ प्रभु, तपाईँलाई धन्यवाद छ। 83 सालमा तपाईँ चिल जस्तै माथि माथि उड्नुहुनेछ। बाइबलकी घोडा जस्तै तपाईँलाई कसैले रोक्न सक्ने छैन। तपाईँ परमेश्वरको आत्मामा, परमेश्वरको धार्मिकता र सत्यता जस्तै अगाडि बढ्नुहुनेछ। परमेश्वर आज्ञाकारीमा बढ्नुहुनेछ। तपाईँलाई कुनै कुराको घटी कमी हुन दिनुहुने छैन परमेश्वरले, किनभने परमेश्वरमा भरोसा गर्नुहुनेछ। यो तपाईँ परमेश्वर तपाईँको बहुमूल्य छोरा हो, छोरी हुनुहुन्छ। परमेश्वरको मुटुको टुक्रा हुनुहुन्छ तपाईँ, आँखाको नानी हुनुहुन्छ तपाईँ। तपाईँलाई परमेश्वर जस्तो माया कसैले गर्दैन। परमेश्वर आज भन्नुहुन्छ, म छु, म छु, म छु छोरा, म छु छोरी, कहिले निराश नहो। जीवनमा तँ एक्लै थिइस् भने पनि म छु, त परिवार नहुँदा पनि म छु, तँलाई सबैले खेलो गर्दा पनि म छु, कसैले तँलाई तेरो मुखबाट चिताउँदा पनि म छु, कसैले तँलाई हात हाल्दा पनि, तिनीहरूले हात हाल्दै गर्दा पनि म छु, म थिएँ, म छु। म तँलाई कहिले छोड्ने छैन, म तँलाई कहिले त्याग्ने छैन, किन तिमी मेरो आँखाको नानी हौ। तिमीले जीवन धेरै उतार चढाव हेऱ्यौ, धेरै निराशा भयौ, धेरैचोटि रोयौ, तर मैले तिमीलाई एकै थोपाको आँसुको हिसाब राखेको छु।
तर प्रभु मेरो गोठालो, तर प्रभु मेरो गोठालो, मलाई केहीको खाँचो छैन।
कसैले बुझेन भने पनि,
छैन। मलाई केहीको, मलाई केहीको खाँचो छैन।
केवल तपाईँलाई मागेको छु, बाँकी त तपाईँलाई मनपर्छ।
प्रभु मेरो गोठालो,
गाह्रो कठोर आत्मालाई
प्रभु मेरो गोठालो,
केवल परमेश्वर प्रभु तपाईँले सहायता
मलाई केहीको, मलाई केहीको खाँचो छैन।
ईश्वर ज्ञानले भर्नुहोस्, ईश्वर ज्ञानले भर्नुहोस्, ईश्वर ज्ञानले भर्नुहोस् परमेश्वर।
मलाई मलाई
आशीर्वाद दिनुहोस्, आशीर्वाद दिनुहोस्, अभिषेक दिनुहोस् प्रभु।
खाँचो छैन।
यो 83 साल नयाँ उमङ्गको साथ, सफलताको साथ, खुसीको साथ, उत्तर पाएको साथ पवित्र गर्नु। प्रभु धन्यवाद छ प्रभु, तपाईँलाई महिमा प्रशंसा गर्छु। यी सबै तपाईँको छोराछोरीहरू प्रभु, तपाईँको परमेश्वरको अनुग्रह गर्नुहोस्। धन्यवाद छ।
चाहे दुःखको आँधीबेहरीमा आइलागे पनि, चाहे आकाशै हामीमाथि खसे तापनि, चाहे समुद्र उर्लिएर बगे तापनि, येशू नाम, येशू नाम, येशू नाम नै काफी छ। जीवनको हरेक मोडमा येशू नाम नै काफी छ। येशू नाम, येशू नाम, येशू नाम नै काफी छ। जीवनको हरेक मोडमा येशू नाम नै काफी छ। चाहे पाउनीको जमिन चिया परे तापनि, चाहे पहाड पर्वत चढेर हामीलाई छोपे तापनि, चाहे राज्य नै हाम्रो विरुद्ध उठे तापनि, येशू नाम, येशू नाम, येशू नाम नै काफी छ। जीवनको हरेक मोडमा येशू नाम नै काफी छ। येशू नाम, येशू नाम, येशू नाम नै काफी छ। जीवनको हरेक मोडमा येशू नाम नै काफी छ। येशू नाम, येशू नाम, येशू नाम नै काफी छ। जीवनको हरेक मोडमा येशू नाम नै काफी छ। येशू नाम, येशू नाम, येशू नाम नै काफी छ। जीवनको हरेक मोडमा येशू नाम नै काफी छ।
प्रभु, हामी धन्यवाद भन्दछौँ। तपाईँको आश्चर्य कर्म हामीले मण्डलीमा निरन्तर देखेका छौँ। प्रभु, धेरै र थोरै त मानवीय आँखाले हेर्छौँ, हृदय चाहिँ तपाईँ हेर्नुहुन्छ। यो मण्डलीमा भेला हुने प्रत्येक व्यक्ति जो आज मण्डली आउनुभयो, जति आउनु भएन, प्रभु ती सबै तपाईँको आत्माले खिचेका हुन् भने तिनीहरू तपाईँमै रहिरहनेछन्। शैतानले कहिले उनीहरूलाई खिचेर लाने छैन। शैतानको कोसिस येशूको नाममा असफल हुनेछ। प्रभु, हामी धन्यवाद भन्छौँ। 82 सालमा हामीले जे जे कुराहरूमा घटी कमी गऱ्यौँ प्रभु, यो 83 सालमा हामी केही पनि कुरामा घटी कमी गर्ने छैनौँ। केवल हाम्रो जीवनको उद्देश्य तपाईँ खोज्ने हुनेछ। अनि तपाईँलाई खोज्दा खोज्दै हाम्रो जीवनमा आर्थिक अवस्थामा, शारीरिक तन्दुरुस्तीमा, उन्नति प्रगतिमा प्रभु हामी तपाईँ परमेश्वरले 82 सालको अवस्थाभन्दा हामीलाई माथिल्लो लेभलमा लानुहुनेछ भनेर हामी विश्वास गर्दछौँ। प्रभु, हामी तपाईँमा भरोसा गर्दछौँ। हाम्रा छोराछोरीहरू असल स्वस्थ, पढाइमा स्वास्थ्यमा हृष्टपुष्ट हुनेछन्।
परिवारमा मिलाप शान्ति अझै धेरै हुनेछ, एकअर्कामाथि भरोसा अझै बढ्नेछ। परमेश्वर तपाईँको विश्वासयोग्य बन्ने कुरामा हामीले खोज्दा पनि नभेट्ने गरी आज्ञाकारी हामी गर्नेछौँ। हामी तपाईँको धार्मिकता र सत्यता खोज्नेछौँ र सबै कुरा हाम्रो जे जे कुराको घटी कमी हामीले ठानेको छौँ ती सबै कुराहरू तपाईँ परमेश्वर पूर्ति गरेर पनि प्रशस्त हुने गरेर दिनुहुनेछ। हामी भरोसा गर्दछौँ। प्रभु, यो 83 साल हामीले तपाईँ हातमा सुम्पेका छौँ। 83 सालको पहिलो शनिबार प्रभु हामीले यो पुरै साललाई तपाईँ हातमा सुम्पेका छौँ। नेपाल जाहेरी चर्चको विश्वासीहरूमाथि कुनै पनि, चाहे यहाँ भएका हुन् चाहे विदेशमा हुने हुन्, साँचो विश्वासी जसले तपाईँ परमेश्वरलाई माया गर्छन्, तपाईँको आज्ञाकारी गर्ने छोराछोरी विदेशमा हुने पनि तपाईँका छोराछोरीहरू प्रभु हाम्रा नातागोताहरू तपाईँ हातमा सुम्पन्छौँ। प्रभु, नेपाल जाहेरी चर्चको कुनै पनि विश्वासीमा प्राणघातक रोग लाग्ने छैन यीशुको नाउँमा। कुनै रूढी पस्ने छैन। परम प्रभुले सुस्वास्थ्य दिनुहुनेछ। कुनै दीर्घ रोग लागेकोहरू छुटकारा पाउनेछन् येशूको नाममा। त्यसको कुनै प्रभाव हुने छैन। कुनै कुनै कुराको कुनै पनि कुराको घटी कमी हुने छैन। आम्दानीका दायराहरू स्रोतहरू बढाइदिनु हुनेछ। प्रशस्त हामी कमाउनेछौँ अनि हामी प्रशस्त दशांश भेटी अझ बढी पनि हाल्नेछौँ। अनि नेपाल जाहेरी चर्च पनि धनी हुनेछ। प्रभु, हामी धन्यवाद दिन्छौँ। हाम्रो मण्डलीमा नयाँ नयाँ आत्माहरू ल्याउनुहुनेछ। प्रभु, हाम्रा नाता गोता आफन्तहरू हामीले बोल्ने बित्तिकै तिनीहरू विश्वासी बन्नेछन् अनि प्रभु तपाईँ राज्यमा आउनेछन्। यही घरमा पनि बस्ने मान्छेहरू सबैले यीशु तपाईँलाई विश्वास गर्नेछन्। यो गल्लीमा यो बाटो बस्नेहरूले पनि तपाईँलाई विश्वास गर्नेछन्। प्रभु, तपाईँ परमेश्वरको राज्य यो मण्डलीमा आउनेछ अनि प्रभु यो बस्तीमा आउनेछ, नेपाल देशमा आउनेछ। देश अब समृद्धिमा जानेछ, भ्रष्टाचारको कुरा अन्त्य हुनेछ। प्रभु, सरकारले चाहेर पनि भ्रष्टाचार गर्नु छैन, भ्रष्टाचार गर्ने मन आउनु छैन, भ्रष्टाचार गरेर ठिक पार्नेछ अनि ती साधन र स्रोत जनताको पक्षमा लगाउनेछ। देश अब समृद्धितिर जानेछ, देश धनी हुँदैछ। अब हाम्रा छोराछोरी विदेशमा भौतारिनु पर्ने छैन। नेपालमा नै रोजगारी पाएर नेपालमै आफ्नो परिवारसँग सुख शान्ति बस्न पाउनेछन्। प्रभु, धन्यवाद चढाउँछौँ। नेपालमा प्रभु विश्वासीको सङ्ख्या डबल हुनेछ यीशुको नाममा। 83 सालमा अचम्मको काम हुनेछ। ओ प्रभु, धेरै मानिसहरू तपाईँलाई विश्वास गर्नेछन्। आज 30 लाख छ भने अब आगामी सालहरूमा वर्षहरूमा प्रभु 60 लाख हुनेछ यीशुको नाममा, अनि 120 लाख हुनेछ यीशुको नाममा। प्रभु धन्यवाद, तपाईँलाई महिमा चढाउँछौँ। धन्यवाद छ प्रभुजी प्रार्थना सुन्नुको लागि। विगत सालको लागि तपाईँले गर्नुभएको उपकारको लागि धन्यवाद भन्छौँ। आगामी साल अथवा यो साललाई तपाईँ हातमा सुम्पेका छौँ। प्रभु तपाईँलाई महिमा चढाउँछौँ येशू प्रभुको नाममा, आमेन।